हिजोको परिस्थिति र आजको परिस्थिति एउटै होइन।
कुनै व्यक्तिलाई इङ्गित गरेर त हत्यारा होस् भनेर भन्ने हो अहिलेकै प्रधानमन्त्रीबाट। तर अहिले त्यही व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ तर सुरक्षा निकायतर्फ दोष थुपारेर आफू उम्किरहनु भएको छ। यो द्वेष चरित्र के लोकतन्त्रमा स्वीकार्य छ?
साथी हो, हिजोको परिस्थिति र आजको परिस्थिति एउटै होइन। हरेक दिन बिहान सूर्य उदाउँछ तर हरेक दिन उस्तै हुँदैन। हिजो कुन परिस्थितिमा आन्दोलन भएको थियो, हिजो कुन विषयलाई लिएर आन्दोलन भएको थियो र आज के भएको हो। हिजो सरकारको विरोधमा भएको, सरकारले गरेको सामाजिक सञ्जाल समेत नागरिकको अभिव्यक्ति स्वतन्त्रता समेतलाई गरेको र अन्य विभिन्न कारणले भएको आन्दोलन र आज भएको आन्दोलन, हिजो भएका परिस्थिति र आज भएको परिस्थिति उस्तै चाहिँ होइन हो। जहाँसम्म नागरिकको ज्यान गएको कुरा छ, यो अत्यन्त गम्भीर विषय हो। यो विषयमा सुरक्षा निकायले पक्कै पनि जिम्मेवार हुनुपर्छ।
एकदमै घटिया र तल्लो स्तरको कुरा हो। हिम्मत छ भने यस्तोमा कुरा गरौँ न। अब पनि बुझिएन, यो यिनीहरूको खेलोमेलो हो। त्यस्तै ख्याल ख्यालले गर्दाखेरि यो अहिलेको धार्मिक द्वन्द्वको मुखमा देश पुगिरहेछ। धर्मको नाममा पनि मान्छे मारामार काटाकाट भनेको 21औं शताब्दीको चेतनालाई सुहाउने कुरा हो। यस्ताले ठुल्ठुलो गफ गर्दै हिँड्ने हो। कोही पनि बोल्ने स्थिति छैन अहिले नेपालमा, चुपचाप घन्टीचाप, जे जे हुन्छ हुन्छ। अब एउटै अवस्थामा यसमा तलबितल हुन्छ। यदि रासोपा फुट्यो भने स्ट्याटसबाट निर्णय गर्दा पनि हुने भन्यो भने प्रमुख प्रतिपक्ष त्यो गर्न पाउँछ पाउँदैन त भोलि। प्रमुख प्रतिपक्षले स्ट्याटसबाट यो उपयुक्त छैन भनिदियो भने त्यो लागू हुन्छ कि हुँदैन?
भारत भ्रमणको निमन्त्रणा दिएको भन्ने कुरा भारतीय पक्षले सार्वजनिक गरे।
अघिल्लो हप्ता भ्रमणको लागि कुमार बेन चाहिँ भारत गए भनेर गोर्खाले हप्ता दिन हुइयाँ गर्यो, फेरि अब अर्को अध्याय आइपुग्यो। यिनीहरूलाई म के भन्दैछु भन्ने पनि थाहा हुन छोड्यो क्या। अब यो देश विभाजित भएर जातीय राज्य सम्भव छैन, 22-24मा जान सम्भव छैन, किनभने त्यसमा नेपाल र नेपालीको कल्याण छैन। त्यसै पनि गाउँ बस्ती उजाड्छन् अहिले,
सबैभन्दा खतरा नै स्वर्णिमबाट छ देशलाई भन्न थाले मान्छे।
सबैबाट खतरा छ भन्छन् भन्नलाई। यदि यो देशको माया छ भने प्रशासन, सुरक्षा, न्यायालय यिनीहरूलाई म आह्वान गर्न चाहन्छु, तिमीहरूले आफ्नो धर्म छोड्नु हुँदैन, नत्र इतिहासमा कलङ्कित भइन्छ, त्यतातिर चिज जाँदैछ। केपी ओलीलाई नरसंहार गर्यो, हत्या गर्यो, मान्छे मार्यो भन्थ्यो होइन। अनि अहिले मान्छे मरेको छैन, 24 जना त चाहिँ गम्भीर छन् घाइते, कति मरिसके त्यहाँ, कति बेपत्ता होला, त्यो चाहिँ हत्या होइन। शेरबहादुर त गोलीको आँखा हुँदैन भन्थे। प्रधानमन्त्री हाउसमा आइदिनु पर्यो, यो कुनै माग गर्नुपर्ने विषय हो। यही एजेन्डा भन्थ्यो त्यो हाउसमा। दिनको 20 लाखको खर्च हुन्छ भन्ने छ त्यो सदनमा। अनि त्यत्रो खर्च गरेर यस्तो हरकत गर्ने हो, के पुगेन यिनीहरूलाई र काटाकाट गर्छन्? मैले बुझ्दैन कुरा। कसैले उक्साएको हो कि क्या हो यिनीहरूलाई? अर्काको लैलैमा लागेर पनि आफ्नो दाजुभाइ काट्दै हिँड्ने हो, अझै मूर्ख छ कि क्या हो यिनीहरू? के भनेको यस्तो यिनीहरूले? मैले कुरै बुझिनँ, किन यसरी लड्छ यिनीहरू? यति हो चुरो कुरा चाहिँ। कहिलेकाहीँ कुकर्म गर्ने कर्तालाई पनि थाहा हुँदैन अरे कि म के गर्दैछु भनेर। कहिलेकाहीँ मान्छेले के गर्दैछु भन्ने पनि बुझ्दैन कि, सोचे जस्तो जिन्दगी छैन। यो एकदम कठोर र कटु हुन्छ। प्रहरीको महानिरीक्षक नै रोहिङ्गाहरूले देश खाइसक्यो भन्ने, आफू के हेरेर बस्ने त्यसो भने? यो स्थिति नै ल्याउनको लागि यो सब गरिएको छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, निकै जटिल रूपमा हिन्दू मुस्लिम समुदायबीच हिंसा भड्केको स्थिति छ सुनसरीमा। अहिले केही शान्त भयो भनिएको छ, तर पनि स्थिति यति यो तहमा नेपाली समाजभित्र धार्मिक र जातीय हिंसाको अपेक्षा नगरिएको विषय हो वास्तवमा। तर यो अहिले किन यस्तो भइरहेछ, यो घटनालाई कसरी हेर्नु भएको छ सुनसरीको यो घटनालाई?
अब सबै संयमित हुनुपर्छ भन्दा परतिर त भन्नु गैर जिम्मेवारी नै हुन्छ। अब यो दुर्भाग्यको कुरा हो, अब यस्तो पनि हुन थाल्यो देशमा। आफआफ्नो कुला धर्ममा रहनु भनेर यो देशका निर्माताले दिपोपदेशमा 250 वर्ष अगाडि नै भनेको। आफआफ्नो कुला धर्ममा रहे त सिद्धिहाल्यो नि। प्रकृति पूजकले प्रकृति पुज्नु, मस्टो पूजकले मस्टो पुज्नु, देवी देवता पुज्नेले मन्दिर जानु, चारधाम जानेले मान्छेको काँधमा चढेर बद्री केदार जानु, उहाँ साउदी अरेबियासम्म पुगेर चाहिँ जदौ गर्छन्, के पुगेन यिनीहरूलाई र काटाकाट गर्छन्? मैले बुझ्दैन कुरा। कोही पाथिभरा जानु, कोही हलेसी जानु, कोही चन्दनपुर जानु, कोही शैलेश्वरी जानु, किन लड्नु? मैले नबुझेको कुरो। कसैले उक्साएको हो कि क्या हो यिनीहरूलाई? बिहान दुर्गा प्रसाईको फोन आइरहेको थियो, यो त उक्साहट हो भन्थे उनी त। अर्काको लैलैमा लागेर पनि आफ्नो दाजुभाइ काट्दै हिँड्ने हो, किन यस्तो गर्छ गोर्खाहरू? मैले कुरै बुझिनँ। अझै मूर्ख छ कि क्या हो यिनीहरू? मुख छोड्छ, छाडा बोल्छ, फेरि छानी छानी मार्छु पनि भन्छ, जति पैसा चाहिए पनि खर्च गर्छु भन्छ। के भनेको यस्तो यिनीहरूले, मैले कुरै बुझिनँ किन यसरी लड्छ यिनीहरू। यसको अर्थ केही छैन, लडेर केही पनि हुँदैन, आफ्नोमा बस्ने हो क्या। जसलाई जे लुगा लाउनु पर्छ लाउनु, जसलाई के खानु मनपर्छ खानु, जडियाले जाँड खानु, गाई खानेले गाई खानु, बाख्रा खानेले बाख्रा खानु, भैँसी खानेले भैँसा खानु, किन झगडा गर्नु भने मैले नबुझेको। यति हो चुरो कुरा चाहिँ। आफआफ्नो कुलाधर्ममा बस्नु, यसैमा सबैको कल्याण छ। अर्काका लागि आफ्नो दाजुभाइ काटेर कुनै जिदबाजी हुँदैन। मैले बुझेको चाहिँ यति हो।
तर यो उक्साहट हो, प्रायोजित हो भन्ने मान्ने हो भने पनि यसबाट कसले के स्वार्थ हासिल गर्न सक्छ र डाक्टर साहब? त्यस्तो स्थिति के हो यो उक्साहटहरू, उक्सावटवालाहरूको अनि उक्सिनेहरूको प्राप्ति के हो त? के हुने प्राप्ति हुन्छ यो?
कहिलेकाहीँ कुकर्म गर्ने कर्तालाई पनि थाहा हुँदैन अरे कि म के गर्दैछु भनेर। जस्तो कोत पर्व नै भनौँ न, वीरेन्द्र वंश विनाशको कुरा गर्दा झम्टिन आउँदो रहेछन्, त्यो कुरा छोडिदिउँ। कोत पर्वकै कुरा गरौँ न, त्यो कोत पर्व कसरी भएर उनीहरू एकले अर्कालाई किन काट्दैछन् भन्ने कुरा उनीहरूलाई नै थाहा छैन। त्यसपछि राणातन्त्रको उदय भयो, जङ्गबहादुरले बाहुबलबाट राणातन्त्रको स्थापना गरे। अब अहिले सबभन्दा सत्ताबाट टाढा जङ्गबहादुरकै खलक छ। लास्टमा चाहिँ फेरि चन्द्र शमशेरको खलक, धीर शमशेरको खलकले पनि लास्टमा जबरा झुन्डाउँछ, केही अर्थै छैन। जबराको मूलोच्छेदन गरेर शमशेरहरूको उदय भएको छ, फेरि शमशेरहरूले नै लास्टमा जबरा किन लेख्नुपर्ने त? त्यस कारणले अब कहिलेकाहीँ मान्छेले के गर्दैछु भन्ने पनि बुझ्दैन कि, र गरिरहेको हुन्छ उसले, किन गरेको छु उसले। जस्तो माओवादी जनयुद्ध नै भनौँ न, अब किन लड्दै थिए त उनीहरू? जे आज भयो त्यही हो उनीहरूको लडाइँको मकसद। भारतमा बसेर नेपालमा जनयुद्ध भन्ने कुरा हामीले मान्यौँ, अनि यता चाहिँ सुरुङ युद्ध भन्थे, भारतमा बसेर भारतको विरुद्ध सुरुङ युद्ध हुन्छ भन्ने कुरा पनि पत्याउने हो, पत्याइयो। कोही प्रचण्डले जेनजी विद्रोह गरियो गराइयो भने जस्तो, अब यो जेनजी विद्रोह गर्यो गराइयोबाट म प्रधानमन्त्री हुन्छु भनेर हिँड्दो रहेछ बड्डो भयो त। त्यसरी प्रधानमन्त्री भइन्छ
ओली खेदेर मै हुन्छु भन्ने थियो उहाँको, तर उहाँले एकदम त्यसमा धक्का खानुभयो।
खै त? अनि त्यस कारणले यो सोचे जस्तो जिन्दगी छैन, यो एकदम कठोर र कटु हुन्छ। अब बुझ्नेले यसरी नै कुरा बुझिहाल्छ, नबुझ्ने पढेर मात्रै बुझ्छ, बुझ्नेले चाहिँ नपढेर बुझ्छ, मूर्खले पढेर मात्रै बुझ्छ, ए कुरा यो पो रहेछ भनेर ठान्छ। त्यस कारणले यो लडन्त भिडन्तबाट कसैलाई पनि फाइदा हुँदैन। सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो नेपाली नेपाली बिच लडन्त भिडन्त गराएर यो देश सिद्ध्याउने खेल हो यो। कोही बुझ्न चाहन्छ भने, अब बुझ्न चाहँदैन भने अब सबैलाई घोटाएर पिसेर पिलाउन सकिँदैन, किन यो अचार होइन।
डाक्टर साहब, यो एउटा पक्ष भयो। अर्को पक्ष जस्तो भारतले सम्बन्ध सुधार्न खोजेको, नेपालका प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको निमन्त्रणा दिएको भन्ने कुरा भारतीय पक्षले सार्वजनिक गरे, तर यहाँ चाहिँ त्यो भ्रमणको बारेमा कुनै सरकारले आधिकारिक कुरा सरकारी संयन्त्रले बाहिर ल्याएको पनि छैन र त्यो भ्रमणबारे भ्रमण नगर्ने, कुनै पनि देशको भ्रमण नगर्ने बालेनको अडान छ भन्ने खालको चर्चा यहाँ गरिएको छ। एक पक्षले चाहिँ भारत, विशेष गरी भारतले चाहिँ भ्रमणको निमन्त्रणा नेपालको प्रधानमन्त्रीलाई दिइसकेको कुरा भारतीय संयन्त्रले सार्वजनिक गर्दै गर्दा यहाँ त्यो भ्रमणबारे खासै महत्त्वका साथ सरकारले हेरे जस्तो देखिँदैन, या यसको भित्र आन्तरिक तयारी हुँदैछ के हो? यसलाई कसरी लिनुहुन्छ यो प्रधानमन्त्रीको भारत भ्रमणको निमन्त्रणा र यहाँका प्रधानमन्त्रीको अनिच्छा भन्ने कुरा जो आइरहेको छ, यो कस्तो कुरा हो? यसलाई कसरी लिनुहुन्छ?
होइन, अघिल्लो हप्ता भ्रमणको लागि कुमार बेन चाहिँ भारत गए भनेर गोर्खाले हप्ता दिन हुइयाँ गर्यो, फेरि अब अर्को अध्याय आइपुग्यो। यिनीहरूलाई म के भन्दैछु भन्ने पनि थाहा हुन छोड्यो क्या। अब अघिल्लो हप्ता त्यहाँ डिबेट गरे, गए कि गएनन्, कसलाई भेटे कि भेटेनन्मा चाहिँ एक हप्ता चाहिँ जद्दोजहद गरे। त्यो च्याप्टर क्लोज भएर यो नयाँ च्याप्टर रिओपन गरेको हो। के यस्तोमा लड्छ गोर्खा, मैले बुझ्दै बुझिनँ। मेरो कसैले सुन्छ भने यस्तोमा समय खर्च गर्नु बेकार हो। भ्रमण एजेन्डा छन् भने गरे पनि हुन्छ, एजेन्डा छैन भने भ्रमणको के अर्थ हुन्छ? मेरो चाहिँ यो भनाइ छ।
तर यहाँ चाहिँ जहिले पनि भ्रमण मूल एजेन्डा बनेर आयो। नयाँ सरकार बन्यो कि पहिलो एजेन्डा नै भ्रमण, दोस्रो एजेन्डा चिनको भ्रमण कि भारतको भ्रमण, तेस्रो एजेन्डा कुन भ्रमण पहिलो। अनि हामीलाई यसमा अल्मल्यो भने उता उनीहरूले चाहिँ संयुक्त विज्ञप्ति जाहेर गरेर अनि कहिले चाहिँ अप्पर कर्णाली गर्ने, कहिले अप्पर अरुण थर्ड गर्ने, कहिले महाकाली गर्ने, कहिले चाहिँ टनकपुर बेचेर आउने। भ्रमणले आजसम्म भएको यति होइन। यस्तो कुरामा अनि हामी किन जद्दोजहद गर्नुपर्ने? सिक गोर्खाहरूलाई चाहिँ म के भन्छु भने यस्तो किन हुन्छ, यी भ्रमणहरूको विगत के छ र हामी केमा अल्मलिरहेछौँ। तिमीहरूलाई अलिकति पनि देशप्रति संवेदनशीलता, माया ममता छ भने हो यसलाई गौर गर। अब कुन भ्रमण के निम्ता आयो कि त्यसै गयो। ओलीको पालामा यही कुरा गरिरहन्थे, झलनाथको पालामा यही कुरा गर्दा गर्दै उनको भ्रमणै भएन। हामी यस्तो कुरामा लड्दा लड्दै आखिर ओलीको राजपाट सिद्धियो। अझै पनि हामीले बुझेका छैनौँ कि कुरा यो के हो भनेर। एकदमै घटिया र तल्लो स्तरको कुरा हो यो। खोइ त सी जिनपिङ पनि छन् त्यहाँ, तिनै नरेन्द्र मोदी पनि छन् त्यहाँ। पाकिस्तानमा को प्रधानमन्त्री छ भन्ने कसैलाई थाहा छैन। भर्खरै बङ्गलादेशमा नयाँ प्रधानमन्त्री भए, यस्तो विषय छैन त। अनि यही देशको मान्छेले चाहिँ यस्तो कुरामा मात्रै किन समय खर्च गर्नुपर्ने? भ्रमण गरे के हुने, नगरे के हुने? भ्रमण गरे यिनले ल हाम्रो ऋण हट्छ त, भारतले बङ्गलादेशसँग हामीलाई पहुँच दिन्छन्, कालापानीको समस्या सल्टिन्छ, अप्पर कर्णाली सुचारू हुन्छ, पञ्चेश्वर ड्याम बन्छ, दार्चुलाको एकतर्फी ड्याम बनाएर पानी दार्चुलातर्फ एकोहोर्याउने प्रक्रिया रोकिन्छ। हिम्मत छ भने यस्तोमा कुरा गरौँ न। एउटा प्रधानमन्त्री जान्छ जाँदैन, बोलायो बोलाएन, त्यसको के अर्थ हुन्छ? के अर्थ हुन्छ त्यसको? अनर्थको कुरामा समय किन खर्च गर्ने हो? अब पनि बुझिएन। यो यिनीहरूको खेलोमेलो हो। खेलोमेलोमा हामी अङ्ग बन्नु हुँदैन। यसो गर्दा गर्दै सिक्किम गयो। यस्तो अनर्थको कुरा गर्नु के मैले केही अर्थ दिएको छैन।
तर अब भ्रमणले नै हो नि त सम्बन्ध एक खालको स्थापित गर्ने बिगार्ने सबै कुरा त कूटनीतिक सम्बन्धको स्तरलाई प्रस्ट्याउने कुरा त यस्तै भ्रमणहरूले नै गरेको हुन्छ होला।
अनि खोइ त भएन नि त। गिरिजा गए टनकपुर बेचेर आए, माकुने गए महाकाली सुम्पेर आए,
यिनको कार्यतालिका के हो थाहा छैन, बोल्दैन,
प्रचण्ड गए अप्पर कर्णाली सुम्पेर आए। अहिलेसम्मको भ्रमण त यही त हो।
यही हो दृष्टान्त यही हो।
अनि यिनको भ्रमणबाट अर्को कुरा हुन्छ भन्ने अपेक्षा कहाँबाट गरिरहेछ गोर्खाले? के आधारमा गर्छ त्यस्तो? जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती।
यसमा रवि लामिछानेको एक्सर्साइज चाहिँ कस्तो हो त? उनी भारत भ्रमणमा गए, तामझामका साथ स्वागत भयो, अहिले चीन भ्रमणको ठुलो चर्चा छ, उनको भूमिका चाहिँ कस्तो हो डाक्टर साहब?
यो पनि तीमध्ये अर्को श्रृङ्खला मात्रै हो, कुनै नयाँ कुरा होइन। अब यसबाट पनि शिक्षा लिए हुन्छ। जस्तो रवि लामिछाने नै गएका थिए, के भयो त नेपाल र नेपालीलाई? उनको तुष्टि भयो, उनी विदेश भ्रमण गए भन्ने बाहेक नेपाल र नेपालीलाई के भयो त? भयो चाहिँ के भने नि? यो त नेताहरूको चाहिँ व्यक्तित्व निर्माण, तुष्टिकरण, व्यक्तित्व निर्माण भन्दा परतिर राष्ट्र र राष्ट्रियताका लागि चाहिँ के भएको छ त यसबाट? यो त उनीहरूको कुरा हो, राजनीतिक कुरा हो यो। यो आम नेपाली जनतासँग यो जोडिँदैन। आम नेपालीसँग जोडियो भने त्यो हाम्रो विषय हुन्छ। हामीलाई भनेको औद्योगिकरणमा कल कारखाना, हिजो राजाका पालामा राजा भ्रमण गर्थे। जस्तो पहिलो भ्रमण टङ्कप्रसाद आचार्यले 13 सालमा चिनको गरे, पहिलो किस्ता त्यहाँबाट 10 करोड आएको थियो। त्यसले एउटा आधार भयो। त्यति बेला बजेटै 8-10 करोडको मात्रै हुन्थ्यो, त्यो ठुलो कुरा हुन्थ्यो। अब राजाहरू भ्रमण गर्थे, कहिले चाहिँ बाँसबारी छाला जुत्ता पाइन्थ्यो, कहिले चाहिँ हेटौँडा कारखाना बन्थ्यो, कहिले हेटौँडा सिमेन्ट बन्थ्यो, कहिले पूर्व पश्चिम राजमार्ग बन्थ्यो। खण्ड खण्ड गरेर सहयोगहरू आउँथे। सबै राष्ट्रहरू पूर्व पश्चिम राजमार्गमा जोडिन्थे। काहीँ चिनले बनाइदिन्थ्यो, ओइ कोदारी राजमार्ग, राजा भ्रमणमा गए कोदारी राजमार्ग भयो, अर्थ भयो। रवि लामिछाने गए, के भयो त? अब त्यसपछि त यिनीहरू जति पनि गए सुम्पिने प्रक्रिया सुरु भयो। मातृका गए कोशी गयो, बिपी गए गण्डकी भयो, माकुने गए महाकाली भयो, प्रचण्ड गए, अपर कर्णाली भयो, अर्को गयो अरुण तीन भयो, यही भएको छ आजसम्म। र हिसाब गरौँ त यसबाट हामीलाई कहाँ कहाँ के के भयो त। ल, एउटा तथ्याङ्क म एउटा पत्रकारको सुन्दै थिएँ, सबै मुलुकबाट केही न केही भएको छ अरे क्या नेपालमा। जस्तो कोदारी राजमार्ग भएको छ, पृथ्वी राजमार्ग भएको छ, सिद्धार्थ राजमार्ग भएको छ, पूर्व पश्चिम राजमार्ग भएको छ। तर यिनीहरू रात दिन अमेरिका कि अमेरिका भन्छन्, त्यसबाट के भएको छ भने, तर यिनीहरूको लक्ष्य त अमेरिकै छ।
अहिले पनि अमेरिकै छ।
अनि भयो के त अमेरिकाबाट हामीलाई? तर अमेरिका अझै पनि यस्तो कुरामा अल्मलिन्न हामी। त्यस कारण यी भ्रमण कुनै विषय होइनन्। आवश्यकता र औचित्यको आधारमा हेड अफ the गभर्मेन्टले कुनै पनि देशको भ्रमण गर्ने गराउने अभ्यास छ। यहाँको कुरा पनि त्यही हो, तर यो त्यत्रो विषयवस्तु होइन। यसरी अल्मलिनु उचित हुँदैन, मासलाई मिसलिड गर्नु हुँदैन नि। जथाभावी बोलेर, अङ्ग देखाएर, शिक्षकलाई गाली गरेर, अनि यही चाहिँ कलाकारिता हो, यही चाहिँ सङ्गीत हो भन्ने त्यस्तो पनि गर्नुहुन्छ हामीले। त्यस्तै ख्याल ख्यालले गर्दाखेरि यो अहिलेको धार्मिक द्वन्द्वको मुखमा देश पुगिरहेछ। धर्मको नाममा पनि मान्छे मारामार काटाकाट भनेको 21औं शताब्दीको चेतनालाई सुहाउने कुरा हो। आफ्नो धर्म परम्परामा बसे त भइहाल्यो नि, अरूलाई घच्च नहुने गरी, अरूलाई घच्च दिनु हुँदैन। हल्ला गरेर होस्, बाजा बजाएर होस्, माइक चलाएर होस्, अब त्यो मान्छेले सुहाउँदैन, त्यो उचित होइन, त्यो असभ्यता हो। त्यो आफै बुझे भइहाल्यो नि, सिद्धिहाल्छ कुरा। अब हर्क साम्पाङ जनकपुर गए, किन लखेट्नु पर्ने? उनले भनेकै थियो, त्यसो भने तिमीहरू पनि लखेट्याउ पर्छौ, लखेट्याइ भयो। सोसियल मिडिया हेऱ्यो भने यो हर्क साम्पाङभन्दा अरूले गराएकै होइन, एउटा भन्छ, अर्को अर्को भन्छ। अब पार लाग्छ यस्तो कुरा गरेर? मर्ने बेला गरिबको छोरो पर्छ त्यहाँ, जसले आगो सल्कायो ऊ डाँडा काटेर कहाँ पुग्छ कहाँ पुग्छ।
यहाँ हर्क साम्पाङको के सरोकार छ र यो द्वन्द्वमा?
अनि
उनलाई आरोप मात्रै हो यो।
अनि
यो अहिले हिन्दू मुस्लिमको नाममा जे भइरहेछ यसमा हर्क साम्पाङलाई जोड्नु पूर्वाग्रह हो वास्तवमा जस्तो लाग्छ मलाई।
अब त्यसैमा लड्छ। अब कुनै अर्थको लडाइँ हो त यो? अब अनर्थमा पनि लडिरहने हो अहिले पनि आएर। त्यसकारण आफ्नो कुला धर्ममा बस्ने सिद्धो कुरा। अब यो देश विभाजित भएर जातीय राज्य सम्भव छैन, 22 24मा जान सम्भव छैन, किनभने त्यसमा नेपाल र नेपालीको कल्याण छैन। त्यसै पनि गाउँ बस्ती उजाड्छन् अहिले, बाघ भालुले गाउँ बस्ती एक दुईवटा घर भएका पनि झम्टिन थालिसक्यो। सडक त पुग्यो गाउँ गाउँमा, बिजुली पनि पुग्यो गाउँ गाउँमा, उपभोग गर्ने मान्छे छैन। बस पुग्यो, चढ्ने यात्रु छैन। ट्रक पुग्यो, के लैजाने त्यहाँ? बहुराष्ट्रिय कम्पनीको उत्पादनभन्दा अर्को गाउँघरमा आफ्नो उत्पादन छैन। अनि यस्ताले ठुल्ठुलो गफ गर्दै हिँड्ने हो। आफ्नो उत्पादन र उत्पादकत्व मार्फत मुलुकलाई आत्मनिर्भर कसरी बनाउने भन्नेमा पो सोच्नुपर्नेमा त अब त गाउँघरमा खेतालालाई पनि डिउ र चाउचाउ एक एक पाटो पोको दिन थालेर, नो मकै, नो भटमास, नो चिउरा, न केरा, न दही, नथिङ। अस्ति मैले भने नि, म 5वटा जिल्ला घुम्न गएको, सुदूरपश्चिमको सेतो थोपो भनेको काहीँ पनि छैन। कि बियर छ, कि भोड्का छ, कि चाउचाउ छ। अनि खिर डाँडामा खिर पनि नपाइएको भनेको अलिक बासतिर खिर बाजेको थियो, त्यहाँ चाहिँ पुग्नु भएन क्या भन्दै थियो एउटा डेढकले। मेरो विचारमा त खिर डाँडो नाम चलेको खिर डाँडो त्यही हो र त्यहाँ खिर पाइँदैन। किन भनेर सोधेको मैले, कोही पनि गाई पाल्दैन। किन गाई पाल्दैन भन्दा कोही पनि गाउँघरमा बस्दैन। अनि 28,000 मतबाट जित्यो यहाँ भन्थ्यो, ती चाहिँ को थिए भनेको हा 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 गरेर बजाइ हाँस्दै तिनीहरू। भोट हाल्न चाहिँ लाहुरबाट पनि फर्केर आउने, भोट हाल्न चाहिँ चट्ट भोट हाल्ने फेरि गइहाल्ने, 3 लाख खर्च गरेर। यसबाट के जित हासिल हुन्छ हामीलाई? भोट हाल्यो नि त, नेतालाई पनि जिताइयो, के पाइयो त हामीले चाहिँ? हामीले पनि पाउनु पर्दैन केही। त्यतातिर डिबेटै नगर्ने, खालि को भ्रमणमा जाने, को जित्यो को हार्यो, कसलाई ठिक लाउने, तँलाई अब तेरो पालो तेरो, यस्तो पनि गर्दै हिँड्ने हो। अब त हामीले देखि जम्मै उस्तै रहेछ, माओवादी आए पनि त्यही रहेछ, एमाले पनि त्यही रहेछ, मधेसवादी पनि त्यही रहेछ, अब नयाँ जो आएको छ त्यो पनि त्यही रहेछ भन्ने कुरा त पुष्टि भइसक्यो। यसले दिएको शिक्षा के भने आफ्नो सुती खेतीमा लाग्नु नै मानव कल्याणको कुरा हुन्छ। यिनीहरूको पछाडि लाग्यो भने जिउ जाने भन्दा परतिर केही पनि हुँदैन। बेकारमा अन्ध अपाङ्ग भइयो भने बाँकी जीवन कसरी चलाउने? समस्या त्यहाँ हो नि त। परिवारको मूल सदस्य गयो, छोराछोरीको निर्वाह कसले गरिदिने? त्यहाँ हो नि समस्या। त्यसकारण चुप्प लाएर उत्पादनमा जोड्यौँ।
पारिवारिक आत्मनिर्भरता बढाउँ, झैझगडामा समय खर्च नफालौँ, यिनीहरूको मतियार गरेर मान्छे मार्दै हिँड्ने काम व्यर्थ हो, त्यो आत्मघाती हुन्छ।
अब अहिलेको यही राष्ट्रिय समस्या, विशेष धार्मिक र जातीय जुन समस्या आयो सुनसरी लगायत क्षेत्रमा, त्यो विस्तार हुने, फैलिने, आगो अरू आगो जसरी भुसको आगो जसरी बढ्ने हो कि भन्ने चुनौती पनि सुरक्षाको आकलन छ। यो बढ्न सक्छ खतरा भनेर सुरक्षा संयन्त्रहरूले आकलन गरेका छन्। तर यसलाई लिएर सर्वदलीय बैठक आयोजना गरियो, बैठक पनि सम्पन्न भयो। तर हर्क साम्पाङ लगायतका अन्य राजनीतिक दलहरू, धेरै राजनीतिक दलहरू त्यसमा अनुपस्थित भए। एमाले लगायत दलहरू त उपस्थित थिए, तर अहिलेको नयाँ भनिएका केही शक्तिहरू चाहिँ त्यसमा अनिच्छा व्यक्त गरे। यो सर्वदलीय बैठक राखेर निकाल्न खोज्ने समाधान कस्तो खालको हो, यसले कतिको परिणाम दिन्छ र दलीय सन्तुलन मिलाउने कुरामा बालेन शाहको अहिलेको रासोपाको अथवा सरकारको भूमिका कस्तो छ डाक्टर साहब, कसरी हेर्नु?
अब यो सर्वदलीय सहमति आम बैठक भन्ने कुरा चाहिँ पुरानै कुरा हो। अब यो बिग्रियो कहाँ भनेदेखि अब प्रधानमन्त्री नै मुडी भइदिए, इच्छा पऱ्यो भने जाने, नत्र नजाने, राष्ट्रपतिको सम्बोधनसम्म बहिष्कार गर्ने, हामीले यो उचित होइन भन्यो भने उनीहरूका भक्तहरू हामीलाई नै झम्टिने। अनि अहिले के को सर्वदलीय बैठक? आउँछु भन्छ, आइदिँदैन, किनभने प्रधानमन्त्रीकै अभ्यास त्यही छ, उनका जनप्रतिनिधिहरूकै शैली त्यही छ, उनीहरू नै उत्तेजित रिसाउँछन्, मुख छोड्छन्, गाली गर्छन्, उनीहरू नै सबै सिकाएको उनीहरूले होइन। हामीले यो राम्रो हुँदैन भन्यो, हामीलाई नै झम्टिन आए। के सर्वदलीय बैठक भने के हुन्छ? अब सदन चलिरहेछ, त्यो बजेट अधिवेशन आजदेखि नचलाउने भनिदिए। अब नेपाली जनताले पनि सोच्नुपर्छ, नेपाली जनताको म्यान्डेटबाट अहिलेको सत्ता संरचना बनेको छ, परिणाम यस्तो आइलाग्यो। त्यसकारण कोही पनि बोल्ने स्थिति छैन अहिले नेपालमा, चुपचाप घन्टीचाप, जे जे हुन्छ हुन्छ। अब जनता जोडियो नि, यहाँ त जनताले गरेको निर्णय हो यो, जनताका प्रतिनिधिहरू उनीहरू, जनताको सरकार हो यो, जो त्यस्तो छ। अब यसमा कसले के गर्न सकिन्छ त? ल, सर्वदलीय बैठक एउटा शास्त्रीय कुरा हो, सिद्धान्त त not bad, तर सर्वदलीयको एक नम्बरको दल त प्रधानमन्त्रीको होइन त, उनको त्यस्तो छ भने भोलि प्रमुख प्रतिपक्ष दलको नेताले के गर्छ त? उही त्यहाँ गइदिँदैन, संसदीय समितिको अध्यक्ष उही त्यहाँ गइदिँदैन, किनभने दृष्टान्त त्यही छ नि त। तैँले जे गर्दा पनि हुन्छ भने मैले के यस्तो गर्नुपर्छ भन्ने के छ भन्ने पोजिसन उसले बनाउँछ, पाउँछ कि पाउँदैन त त्यसो गर्न? अनि यस्ता बैठकहरूको के नतिजा आउँछ त? त्यसकारण यो एउटा टाइम बाइङको कुरा होला, फर्मालिटीको कुरा होला, त्यो कुरा मैले माने। तात्विक रूपमा त्यसले कुनै नतिजा निकाल्छ भन्ने कुरामा मलाई अपेक्षा छैन। अभ्यासै गलत छ। हाम्रो अर्थमन्त्री जस्तो क्या, कर लिने नर्वेको जस्तो, सुविधा दिने सोमालियाको जस्तो भन्दा रानी हिजो अहिले मोरल क्वेसन उठेन, मतलबै छैन उनीहरू। मोरल हुनु पऱ्यो नि त, किनभने यो सिस्टम मोरलमा चल्ने सिस्टम हो यो।
अब अहिले त भन्दा भन्दै सबैभन्दा खतरा नै सोडियमबाट छ देशलाई भन्न थाले मान्छे, सामाजिक सञ्जालमा त्यस्तो आलोचना छ उनको।
अब त्यो एक्सट्रिम हो, फेरि त्यता चाहिँ म जान चाहन्न। सबैबाट खतरा छ भन्छन् भन्नलाई होइन। अब हामी हावामा कुद्ने कुरा उपयुक्त हुँदैन, विषयवस्तु राखिदिने कुरा हुन्छ, यिनीहरू नै हुन्। अब यो देशको माया छ भने यी जो स्वरहरू छन् यिनलाई सम्बोधन गर्नुपर्छ जम्मैले। जस्तो स्वर्णभूमिको कुरा गर्दाखेरि जुन कर सम्बन्धी उहाँको नेपाली जनतालाई मन नपरेको विषय थियो, त्यसलाई प्रधानमन्त्रीले ब्याक गरेको भन्ने छ। अब त्यसो भने त अर्थमन्त्रीको औचित्य के रह्यो त? नैतिक प्रश्न उठ्यो नि त। अब प्रधानमन्त्रीको बारेमा अघि हामीले भन्यौँ, तिमीले चाहिँ एब्सेन्ट हुँदा पनि हुने, जुर्को उठेर हिँड्दा पनि हुने, जे भन्दा पनि हुने, स्ट्याटसबाट निर्णय गर्दा पनि हुने भन्यो भने प्रमुख प्रतिपक्ष त्यो गर्न पाउँछ पाउँदैन त? भोलि प्रमुख प्रतिपक्षले स्ट्याटसबाट यो उपयुक्त छैन भनिदियो भने त्यो लागु हुन्छ कि हुँदैन त? त्यस कारणले हाउसलाई सुचारू गर्नु पर्यो, त्यसलाई विश्वासमा लिनु पर्यो। त्यसको नेता प्रधानमन्त्री भएको हुनाले उसले त्यहाँ चाहिँ एउटा विश्वासको वातावरण बनाउन सक्नु पर्यो। उपस्थित हर्क साम्पाङ के के भन्ने कुरा त्यही त थियो नि, प्रधानमन्त्री यहाँ आइदिनु पर्यो, उनको कुरा यति थियो नि त। अनि यो कसरी नाजायज हो त? हामीले भन्यौँ तै नै अनैतिक हो भनिदिए, यसमा के के त्यस्तो छ त उनले भनेको?
प्रधानमन्त्री हाउसमा आइदिनु पर्यो। यो कुनै माग गर्नुपर्ने विषय हो? यही एजेन्डा बन्थ्यो त्यो हाउसमा। दिनको 20 लाखको खर्च हुन्छ भन्ने छ त्यो सदनमा। अनि त्यत्रो खर्च गरेर यस्तो हरकत गर्ने हो, त्यसपछि जसले जे गरे पनि हुन्छ भन्ने भयो। त्यसकारण तात्विक कुरामा आउनु पर्यो, राजनीतिलाई खेलोमेलोको विषय बनाउनु भएन। तर यसपटकको हकमा नेपाली जनताको चाहना व्यक्त भएको सत्ता संरचना हो। म भन्छु 5 वर्षलाई यो सब कुरा हामीले झेल्नुपर्छ, कुनै उपाय छैन। एउटै अवस्थामा यसमा तलबितल हुन्छ यदि रासोपा फुट्यो भने, बाँकी सब गफ हो, कुनै भेला कुनै बैठक त्यसले केही पनि गर्दैन। अर्को कुरा, यदि यो देशको माया छ भने प्रशासन, सुरक्षा, न्यायालय यिनीहरूलाई म आह्वान गर्न चाहन्छु, तिमीहरूले आफ्नो धर्म छोड्नु हुँदैन, नत्र इतिहासमा कलङ्कित भइन्छ, त्यतातिर चिज जाँदैछ। न्यायालयले कहिले फैसला नगर्ने, प्रहरीको महानिरीक्षक नै रोहिङ्गाहरूले देश खाइसक्यो भन्ने, आफू के हेरेर बस्ने त्यसो भने? सेना एक शब्द नबोल्ने, अनि हामी बोल्यो भने उनीहरू चाहिँ कड्के नजर लाउने, पद पाएन अनि कराएर हिँड्छ। त्यसो भने पर्खेर हेरौँ, चुपचाप घन्टी चाप।
डाक्टर साहब, अब समग्रमा धेरै खालका पेचिला अवस्थाहरू देखिए, यो आज मात्रै देखिएको होइन। हिजो माओवादीको द्वन्द्वकालदेखि नै जातीय धार्मिक कुरा, संस्कृतमा आगो लाउने कुरा, मन्दिरमा गाई काटेर आन्द्रा झन्डाउने कुरा, पुजारी कुट्ने कुरा, पण्डितलाई ब्यासमै गोली हान्ने कुरा, यो आज मात्रै चलेको होइन। यो द्वन्द्व गराउने अभ्यास हिजो माओवादी कालमा पनि व्यापक रूपमा भएको हो। तर अहिले आएर पनि त्यो त्यही गन्जागोलभित्र समाज रुमलिएको छ भन्ने चित्र अहिले सुनसरीले पनि व्यक्त गरिरहेको छ। यसमा पुराना राजनीतिक दलहरू कति जिम्मेवार यो परिस्थिति आउनमा भन्ने कुराको समीक्षा गर्नु कतिको आवश्यक हो अहिलेको सन्दर्भमा?
पुरानाको कुकर्मको कुणा कर्कट मैले भनेको छु नि त, दुइटै आइहाल्यो नि यहाँ। पुरानाको कुकर्म थियो, कुकर्मको उत्पादन के हुन्छ त? कुकर्मै हुन्छ। अपराधको उत्पादन के हुन्छ? मैले मुख छोडेँ भाइलाई, अब मैले के पाउँछु त? अब जस्तो फाल्यो त्यस्तै आउने त होला। बाबु यो अलि मिलेन कि भन्नु र पत्रकार पढ्ने अन्त भुँडी मात्रै रहेछ भन्यो भने के कस्तो सुन्यो त? जस्तो कर्म गर्यो, जस्तो बाणी गर्यो त्यस्तै फेरि त आउने हो। पहरामा के यताबाट चाहिँ ए गऱ्यो भने उताबाट नि ए भन्ने त आउँछ, त्यही होइन? त्यस कारणले पुरानाको कुकर्मको कुडा कर्क हो। तर पुरानो र नयाँमा फरक के थियो भने दुईवटा कुरा फरक थियो, जानेर नजानेर वैचारिक लडाइँ थियो। आजकाको चाहिँ त्यो शङ्कर पोखरेलले एक ठाउँमा भनेको रहेछ नि, त्यो पपुलिजम, भाइरलिजम र अर्को पनि एउटा टर्म छ, पपुलिजम, भाइरलिजम, तिनवटाको यो नतिजा हो भनेको रहेछ क्या। यो अहिलेको अल्गोरिदम कि यस्तै के छ, त्यसबाट आइलागेको नतिजा हो यो। अब हिजोकाको त यी विषय नै थिएनन् नि, जस्तो माओवादीको जातीय राज्य, गोरुको आन्द्रा कुनी के के भन्ने जुन कुरा आएको छ, जस्तो समाजले ज्यादती गरेको थियो नि त, कसैलाई अछुत बनाएको थियो, कसैलाई दलित बनाएको थियो, कसैले आफ्नो अस्तित्वको पहिचानको कुरा उठायो भनेदेखि साम्प्रदायिकता हो भनेर किनारा लगाउने कुरा भएको थियो, यी सब त भएको थियो नि त। यसलाई सामाजिक आधार बनाएर माओवादीले त्यो बवन्डर खडा गरेको थियो र यिनीहरूलाई कुटी कुटी मार्नुपर्छ भन्ने धामी आयोगको प्रतिवेदन वामदेवको निर्देशनमा योगेश भट्टराईले लेखेका थिए। हामीहरू डाक्टर सुन्दरमणि, देवेन्द्र राज भर्खरै बित्नुभयो, केशव कृष्ण पहाडी, यो हाइटका मान्छेहरूले यो राजनीतिक द्वन्द्व हो, यो चाहिँ कुटी कुटी मार्ने कुरा होइन भन्ने आवाज दिइसकेपछि बिस्तारै त्यो बृहत शान्ति डाक्टर केबी रोकाएको त निर्णायक भूमिका मेरो भनि नै रहनु भएको छ, किनभने त्यो एउटा राजनीतिक मुद्दा थियो। अब अहिले केबी रोकायो भने अवाक छन्, किनभने त क्रिस्चियन होस्, त यहाँ यो सब गरेर गर्ने नै तै होस् भनिदिन्छन् उनलाई। थाकेर उनी आजभोलि अर्कै एजेन्डा लिएर हिँड्न थालेका छन्। राजाले भूमिका खेल्नु पर्यो, सेनाले भूमिका खेल्नु पर्यो भन्ने आवाज उनको थियो। केही नलागेपछि लौ त भने उनी पनि किनारा लागे। उनको भनाइ चाहिँ के छ भने समाज व्यवस्थामा यस्ता विषयहरू उत्पन्न भयो भने ठुल्ठुला पादरीहरू, ठुल्ठुला पण्डितहरू, ठुल्ठुला बौद्धिकहरू तिनीहरू अगाडि आउनुपर्छ अरे क्या। अब तिनीहरूको यहाँ अस्तित्व नै भएन, भूमि केही भएन। राष्ट्रिय सभामा यस्तै मान्छेहरू लगेर त्यो सभालाई चाहिँ यस्ता विचार विमर्शको केन्द्र बनाउनुपर्छ भन्ने आधारमा राष्ट्रिय सभा परिकल्पना गरिएको हुन्छ।
अब यिनीहरूले चाहिँ त्यो राष्ट्रिय सभालाई पनि आफ्नो वीरता बनाए। चुनाव हारेका दुम्बाहरू त्यहाँ गएर थुप्रिदिए, नेताका सालीहरू, छोरीहरू, श्रीमतीहरू गएर त्यहाँ थुप्रिदिएपछि त्यो सभाले पनि कुनै भूमिका खेल्न सकेन भने चाहिँ बाँकी के रह्यो त? कसैले पनि भूमिका खेल्न सक्ने स्थिति भएन नि यहाँ। न बौद्धिकले भूमिका खेल्न सक्यो, न मिडियाको कुनै भूमिका हुन सक्यो। त्यसपछि आज हामी यहाँ छौँ नि त। र मलाई लागेको चाहिँ यो स्थिति नै ल्याउनको लागि यो सब गरिएको छ। यसो हेर्दाखेरि के देखियो भने नेताहरूको खेलोमेलो भनेको चाहिँ मन्त्री प्रधानमन्त्री हुने, सात पुसे जोड्ने मात्रै रहेछ भन्ने देखियो। सबै यहाँ चाहिँ साम्राज्यवाद विरुद्धमा हामीलाई उराले, सुरुङ युद्ध भने, उनीहरूको पुँजी व्यवस्थापन पनि दिन्छ, छोराछोरीको व्यवस्थापन पनि दिन्छ। भन्छन् के, अनि मेरो छोरीले चाहिँ पढ्नै नहुने, अघि भाइले संस्कृत शिक्षामा आगो लगायो के के भन्ने कुरा आयो नि त। त्यसो भने तिमीहरूले यहाँका स्कुलहरूमा चाहिँ आगो लगाउने काम किन गरेका थियौ त भने, पढ्नु त पर्दो रहेछ नि त। तिम्रा छोराछोरीले चाहिँ पढ्नुपर्ने, अनि हाम्रा छोराछोरीले पढ्ने स्कुलमा चाहिँ आगो लगाउनु पर्ने चाहिँ को बिचमा के अन्तराल छ कि छैन त भनिदिएको हामीले। एको लज्जा परित्यक्ते सर्वत्र विजय भवेत्, उनीहरूलाई लाजै लाग्दैन। नाङ्गा बाबा हुन् मैले भनिदिएको कारण यो त, नाङ्गा बाबालाई के को लाज हुन्छ? धर्मको नाममा आफूलाई नङ्ग्याइराखेको हुन्छ। अब त्यसो भने धार्मिक रूपमै लड्नु त भनेर आइदिए त्यहाँ दुई समूह। किनभने आदर्शको मृत्यु भइसकेपछि अराजकता आइलाग्ने त हो नि। हिजो आदर्शमै सानो भए पनि आदर्शले नै समाज डोर्याउँथ्यो। जस्तो पृथ्वीनारायण शाहले पनि धार्मिक आदर्शकै ब्यानरमा एकीकरणको अभियान थालेका थिए नि त। लक्ष्य पवित्र थियो, त्यो अगाडि बढ्यो। माओवादीहरूले पनि वर्गयुद्धको नाममा लक्ष्य वर्गीय पक्षधरता उनीहरूको कोणबाट एउटा आदर्शमा त्यो हिँड्थ्यो। माओवादी एमाले यो काङ्ग्रेसले डेमोक्रेसी भन्यो, तर अभ्यासमा आउँदाखेरि चाहिँ न माओवादी देखियो न प्रजातन्त्र देखियो। गगन थापाले नै भनेको छ गएको 10 वर्ष काङ्ग्रेसको इतिहासको सबभन्दा कालो चरण हो भनेर। सक्यो कुरा। अब हामीले यसमा बोल्नुपर्ने कुरा के रहेछ? 10 वर्ष त कालो धब्बा थियो नेपाली काङ्ग्रेसको इतिहासमा। राष्ट्रको जीवन, राष्ट्रको इतिहास हो नि त, काङ्ग्रेसको मात्रै होइन नि त। राष्ट्रमाथि टेकेर काङ्ग्रेसले 10 वर्ष कालो धब्बा हामीलाई बोकायो भनेपछि माओवादीको कुरा त्यही भइहाल्यो। अब नेपालका दुईटा एक्सट्रिम, दुईटा कित्ता भनेका यिनै हुन्। संसदीय कित्ताबाट काङ्ग्रेस, वामपन्थी कित्ताबाट माओवादी। अब उता मधेसवादी कित्ता के के भन्ने पनि सानातिना कित्ताहरू थिए, ती जम्मैलाई एकै डालोमा हालेर पपुलिजमले आगो लगाइदियो। शङ्कर पोखरेलले भनेको त्यही हो। अब यो भोग्नुपर्छ हामीले। नो बट नो if भन्छु नि, चुपचाप घन्टी चाप। किनभने जनअनुमोदन, अब यहाँ आएर चाहिँ जनता पनि यसमा जोडिएको छ, उसको अनुमोदन अन्तर्गत यो भएको छ। अब कुनै पनि उपाय छैन, यसलाई चाहिँ हामीले झेल्नुपर्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ, तर यो झेल्ने सामर्थ्य नै रहने हो कि होइन भन्ने खालको स्थिति देखा पर्यो। सुनसरी हेर्ने हो भने, अहिलेको महँगी हेर्ने हो भने, करको दायरा हेर्ने हो भने, सरकारको नीति पोलिसी हेर्ने हो भने, सबै कुरा हेर्ने हो भने यो झेल्न सक्ने स्थितिसम्म रहने कि नरहने, के होला स्थिति भन्ने ठाउँमा परिस्थिति पुगिसक्यो। यसको झल्को सुनसरी हो एउटा, अर्को रासोपाका सांसदलाई मोसो दलेको घटना पनि यसलाई एउटा नजिर बनाउन सकिन्छ। निराशा व्यक्त गर्ने, निराशा हो भन्ने पाटोबाट हेऱ्यौँ भने त्यो पनि एउटा उदाहरण छ। भनेपछि धानिएला त यो झेलिएला यो समयावधिसम्म भन्ने प्रश्न गर्न थाले मान्छेहरू, यस्तो खालको संशय खडा भएको छ। के भन्नुहुन्छ डाक्टर साहब?
होइन, जे भए पनि यसलाई झेल्नुपर्छ, किनभने जनअनुमोदित व्यवस्था हो नि त अहिलेको। मैले त पहिल्यै भनेको थिएँ, 72 सालको सिंहदरबारसँगै 72 सालको संविधान पनि जलाइदियो उनीहरूले। यही संविधानलाई चाहिँ धाने।
तर यही झेल्ने कुरा चाहिँ मैले भन्न खोजेको बिचमै यसरी नै अर्को आगजनी खडा हुने त होइन भन्ने खालको संशय विकास भएको छ। कसरी झेलिएला त त्यस्तो भयो भने भन्ने मैले।
त्यो मैले अब हिजो ऊ जहाजको कुरा गरेको थिएँ नि त, चढिसकेपछि त्यो अवतरित हुन्छ कि हुँदैन भन्ने कुरा यात्रुको हातमा छैन। म एकचोटि पोखराबाट आउँदै थिएँ, छेउमा चाहिँ एकजना सहायक मन्त्री थिइन् गोर्खाकी, उनी पनि मेरो सिटको छेउमा परिछिन्। गाडी स्टार्ट भयो पोखरा, प्लेन स्टार्ट भयो पोखराबाट, हे भगवान् पशुपतिनाथ, हे भगवान् पशुपतिनाथ, जसरी पनि पुर्याइदेऊ भनेर उनी पशुपतिनाथको नाम जप्न थालिन्।
अब पशुपतिनाथको भगवान भरोसे भनेको त्यही हो। उनको भनाइले केही फरक पर्थ्यो र पाइलटको ड्राइभिङमा, त्यो फ्लाइङमा त केही पनि फरक पर्दैन थियो। तर अब सुरक्षित अवतरण भयो, काठमाडौँ पुग्यो, होइन भने बिचैमा हराइयो। कहिलेकाहीँ हराएका पनि हुन्छन् नि जहाजहरू। यो अहिलेको अवस्था त्यही हो। यो हाम्रो छनौट हो। टिकट काटेर पैसा तिरेर हामी जहाजमा चढ्दैछौँ। अब यो सुरक्षित अवतरण हुन्छ कि हुँदैन भन्ने कुरा पाइलटलाई पनि थाहा छैन होला, किनभने उसको पनि प्रयास त हो। कहिलेकाहीँ अस्वाभाविक, कहिलेकाहीँ लामो यात्रामा जाँदाखेरि भयङ्कर जहाज हल्लिन्छ क्या, अनि उसले चाहिँ वार्न गराउँछ अगाडिबाट, होइन, great turmoil is coming, please fasten the belt भन्छ। कस्टमरहरू सिरियस हुन्छन्, तर भनेर केही हुँदैन नि। फास्टेन the belt भन्दैमा अनि सुरक्षित भइने हो र भने पाइलटले देखेको कुरा भनिदिने हो, आफ्नो ज्ञान प्रयोग गरेर चाहिँ त्यसलाई सुरक्षित लान कोसिस गर्ने हो। अघि अघि के हुन्थ्यो भने असुरक्षाको स्थिति आयो भनेदेखि प्यारासुट लगाएर चाहिँ पाइलट जम्प गरिदिन्थ्यो। बिस्तारै के भयो भने यो दुरुपयोग हुने खतरा देखिसकेपछि त्यो पाइँदैन पाइलटले आजभोलि गर्न। सुरक्षित अवतरण भइयो भइयो, भइएन सँगसँगै गइयो। आज राजनीति त्यही ठाउँमा आएर म बुझ्छु यो गलत इन्टेन्सनबाट आइलागेको स्टर्मिङ हो, टर्मोइल हो, त्यो म बुझ्छु, तर मैले बुझेर केही हुँदैन। यो गर्नेलाई मात्रै थाहा छ के के हुँदैछ भनेर। त्यत्रो सिंहदरबार जलिरहेको थियो, त्यस्तो लाचारी पनि कुनै देशको राज्य व्यवस्थाले गर्नु मिल्छ? जस्तो भनौँ न, केपी ओलीलाई नरसंहार गर्यो, हत्या गर्यो, मान्छे मार्यो भन्थ्यो होइन। अनि अहिले मान्छे मरेको छैन, 24 जना त चाहिँ गम्भीर छन् घाइते, कति मरिसके त्यहाँ, कति बेपत्ता होला, त्यो चाहिँ हत्या होइन। कर्तव्य पालनको सन्दर्भमा राज्यमाथि यस्ता अप्टिकहरू आइलाग्छन्, ओली मात्रै अपवाद होइन। शेरबहादुर त गोलीको आँखा हुँदैन भन्थे, त्यसैको निरन्तरता हो अहिले। अनि ओली मात्रै प्रहारको निशाना किन भयो त? अल्गोरिदम भनेको त्यही हो, पपुलिजम भाइरलिजम भनेको त्यही हो। त्यसैको आधारमा अहिलेको राज्य व्यवस्था चलिरहेछ। हामीले भनेर केही पनि हुँदैन नि। धन्न हामी त्यही भाइरलिजमको माध्यममा भएको हुनाले 10 जनाले विचार त सुनिदिन्छन् भनौँ न, होइन भने गुखापत्र कसले पढ्छ, कान्तिपुर कसले? हिजो एउटा पसलमा गइरहेको थिएँ, हेरौँ न एउटा कान्तिपुर भनेको छैन भनौँ, अनि आउँदैन यहाँ, के गर्ने सर, अब जम्मा 10 कपी आउँछ, 5-6 कपी ग्राहक छन्, 4 कपी पनि कहिले बिक्री हुन्छ कहिले बिक्री हुँदैन, ल्याइँदैन भन्यो। अरे त कान्तिपुर पढ्नको लागि बिहानीको सुरुवातै कान्तिपुरबाट हुन्थ्यो होइन हिजो। भाइ कान्तिपुर नपढे कति भयो इमान्दार भनिदिउँ त मलाई।
9 वर्ष जति भयो डाक्टर साहब, 9-10 वर्ष भयो, 9 वर्ष भयो मैले चाहिँ पत्रिका नकिनेको, अनलाइनमा त हेरिन्छ। अब
अनि फेनोमेना नै चेन्ज भयो। अल्गोरिदम भनेको त्यही हो, भाइरलिजम भनेको त्यही हो, जुन चाहिँ पपुलिजमको जगमा चलिरहेछ। त्यो त टाढासम्म पुग्ने यात्रा होइन नि, एउटा आइलागेको एउटा टर्मोइल मात्रै हो। तर कसले बुझ्ने यो कुरा, कसले बुझाइदिने यो कुरा? आफै भाइरलिजमको शिकार भइन्छ, ट्रोल परिन्छ भनेर थरर हुनुपर्छ। जबसम्म यो टर्मोइल रहन्छ यात्रामा तबसम्म फास्टेन the belt, दह्रोसँग बेल्ट बाँध्ने हो। बाँकी पाइलटलाई प्रभु तिमीले नै पढेका छौ, तिमी नै ज्ञानी छौ, जसरी पनि पुर्याऊ है भगवान् पशुपतिनाथ भन्ने हो, सक्यो। अल्लाह अकबर भन्ने पनि हुन्छ आफ्नो आस्था अनुसार। यात्रुको त यही होइन नियति, आफ्नो कुला धर्ममा बसौँ न बाबा, बाँकी के हुने भन्ने कुरा त आफ्नो विश्वास अनुसार। परम प्रभु भन्छ कसैले, पशुपति भन्छ कसैले, अल्लाह अकबर भन्छ कसैले।
त्यही विश्वासले विगतदेखि धानेकै छ। खुला धर्ममा बस्यो भने आत्मविश्वास पनि बढ्छ। तर अब यहाँ परिस्थिति अर्को हुँदै गएको छ। यी समग्र विषयमा कुरा गर्न पाइयो। डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ।